असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
नमस्कार, शैक्षिक बहसको एउटा अर्को श्रृङ्खलामा सम्पूर्णलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौं। आजको श्रृङ्खलामा हामी विद्यार्थीलाई विद्यालय तहदेखि खेलकुद गतिविधिमा संलग्न गराउनु कति आवश्यक छ, विद्यार्थीलाई विद्यालय तहदेखि नै खेलकुद गतिविधिमा संलग्न गराउँदा उसको मानसिक र शारीरिक स्वास्थ्यमा के कति प्रभाव पार्छ, बालबालिकालाई विद्यालय तहदेखि नै खेलकुदमा समावेश गराउनका निमित्त के के कुरा गर्न सकिन्छ, यी यावत विषयमा आजको श्रृङ्खला सञ्चालन गर्नेछौँ। पढाइ र खेलकुदलाई सँगसँगै अगाडि लैजानका निमित्त विगत केही वर्षदेखि कक्षा 8 भन्दा मुनिका बालबालिकालाई खेलसँग जोड्नका निमित्त विभिन्न प्रकारका गतिविधि सञ्चालन गर्दै आउनुभएका एकजना शैक्षिक अभियन्ता शिक्षासेवी कलेन्द्र शाहीसँग छलफल र बहस गर्नेछौँ। शाहीज्यू, यहाँलाई रेडियो नेपालको कार्यक्रम शैक्षिक बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
सुरुवातमा तपाईँले कक्षा 8 भन्दा मुनिका विद्यार्थीलाई समेटेर जुन अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै आउनुभएको छ, यसका सन्दर्भमा अलिकति कुराकानी गरिदिनुहोस् न।
हामीले अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता सुरु गर्नुको मेन कारण त हजुरको चाहिँ ग्रासरुट क्रिकेट प्रतियोगितालाई अगाडि बढाउने हो। पछिल्लो अवस्थामा क्रिकेटका गतिविधिहरू धेरै भएको र नेपालले पनि एउटा विश्वकपसम्म आफ्नो दबदबा कायम गरेको कारणले गर्दाखेरि पनि यस्ता थुप्रै जुनियर क्रिकेट प्रतियोगिता हुनुपर्छ भन्ने हाम्रो धारणा रहिआएको छ र विगत लामो समयदेखि हामी क्रिकेटको हरेक गतिविधिहरूमा जोडिँदै आएको र एउटा राम्रो क्रिकेटर उत्पादन गर्नुको निमित्त उसलाई बेसिक लेभलबाट नै अगाडि बढाउनुपर्छ भनेर ग्रासरुट क्रिकेट प्रतियोगितामा हामी एकदमै लागेका छौँ। र यो साल हामीले Valmiki +2 rising star premier league भनेर सुरुवात गरेका छौँ। मलाई लाग्छ कि घर बलियो भन्दाखेरि जग बलियो हुनुपर्छ, त्यसैले जग बलियो बनाउने उद्देश्यले नै हामी यो क्रिकेट प्रतियोगिता आयोजना गरेका छौँ।
खास गरी तपाईँले जुन अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता गर्दै आउनुभएको छ, यसको उद्देश्य चाहिँ के हो? कुन उद्देश्यका साथ तपाईँहरू प्रत्येक वर्ष यसरी अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता गराउनुहुन्छ?
हामी अन्तर्विद्यालय क्रिकेट प्रतियोगिता गराउनुको मेन उद्देश्य भनेको विद्यालय स्तरमै लुकिरहेका प्रतिभाहरूलाई अगाडि बढाउने हो। किनभने यस्ता चाहिँ चान्स यदि पाउने हो विद्यार्थीहरूले अहिलेबाट नै, जस्तो जुनियर लेभलबाट नै राम्रो चाहिँ चान्स पाउने हो भने पक्कै पनि भविष्यमा राम्रो क्रिकेटर हामी दिन सक्छौँ। त्यही भएर लुकिरहेका प्रतिभाहरूलाई बाहिर निकाल्नु नै हाम्रो मुख्य उद्देश्य रहेको छ।
तपाईँहरूले 8 कक्षासम्मका विद्यार्थीलाई समावेश गरेर समेटेर क्रिकेट प्रतियोगिता गर्नुहुन्छ, त्यसको आधार चाहिँ कक्षा 8 सम्म चाहिँ किन बनाउनु भएको?
8 कक्षासम्म मात्रै गर्नुको मेन उद्देश्य हाम्रो के हो भने 8 क्लासभित्र रहेका क्षमतालाई बाहिर निकाल्ने, जस्तो कि अब अन्डर 16मा त 9-10 क्लासको बच्चाहरू जान्छ, त्यही भएर 8 क्लासका विद्यार्थीबाट नै हामीले सेलेक्सन गर्ने। जस्तो ग्रासरुट क्रिकेटमा उहाँहरूले चाहिँ चान्स पाउनुहुन्न, धेरै स्कुलमा कस्तो हुन्छ भने 9-10 क्लासमा पढ्ने विद्यार्थीले चान्स पाउने, 11-12 को विद्यार्थीहरूले चान्स पाउने, तर 8 क्लाससम्मको विद्यार्थीहरूले यसमा अझ चान्स पाओस् भनेर एकदमै प्योर यो चाहिँ ग्रासरुट क्रिकेटलाई हामीले महत्त्व दिइरहेको हौँ।
खास गरी विद्यार्थीलाई खेलकुदसँग जोड्दाखेरि उसको शारीरिक र मानसिक रूपमा उसलाई के प्रभाव पार्छ त्यसले?
जस्तो अब अहिलेको अवस्थामा विद्यार्थीहरूलाई हामीले खेलकुदसँग जोड्नु जरुरी छ, किनभने पछिल्लो अवस्थामा थुप्रै कुराहरू छ, जस्तो मोबाइलको लतका कुराहरू छ। विद्यार्थीहरूमा चाहिँ शारीरिक रूपमा यदि फिट भएन भने उसले मानसिक रूपमा चाहिँ तयार हुन सक्दैन। शारीरिक रूपमा मानसिक रूपमा बलियो बनाउनको निमित्त खेलकुदका गतिविधिहरू एकदमै चाहिँ बढाउनुपर्छ। जस्तो अहिले थुप्रै घटनाहरू छ, जस्तो कि मोबाइल बढी चलाउने लतहरू, कुलतका लतहरू, यस्ता थुप्रै कुराहरूबाट यदि टाढा राख्नको निमित्त हामीले बढीभन्दा बढी यस्ता खेलकुद प्रतियोगिताहरूमा जोड्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने विद्यालय स्तरबाट नै हामीले हाम्रा विद्यार्थीहरूलाई हरेक क्षेत्रमा, जस्तो समाजका सामाजिक क्रियाकलापहरूमा, जस्तो सरसफाइका कुराहरूमा, जस्तो हजुरको चाहिँ खेलकुद गतिविधिहरूमा, यस्ता थुप्रै कुरामा अहिलेदेखि नै हामीले जोड्ने हो भने पक्कै पनि भविष्यमा एउटा राम्रो क्रिकेटर, एउटा राम्रो समाजमा चाहिँ केही दिन सक्ने नागरिक, देशको लागि राम्रो एउटा कर्मचारी, राम्रो एउटा लिडरसिप गर्ने व्यक्तित्व अहिलेदेखि नै हामीले तयार पार्ने हो जस्तो लाग्छ मलाई।
खास गरी विद्यालयमा, त्यो पनि तल्लो तहमा चाहिँ खेलकुद संस्कृति चाहिँ कति छ? विद्यालयले त्यो खेलकुद संस्कृतिलाई कति जोडेका छन्, कति त्यसलाई प्राथमिकतामा राखेका छन्?
पछिल्लो अवस्थामा विद्यालयहरूमा तल्लो लेभलमा पनि जस्तो एकदमै जस्तो क्रिकेटको लागि राम्रो संस्कृतिको चाहिँ विकास भएको छ। जस्तो अब तल लेभलबाटै जस्तो अन्डर 6 क्रिकेट टुर्नामेन्ट हाम्रो डिसीले गर्छ, 6 क्लास तलको, 8 क्लास तलको प्रतियोगिता चाहिँ हामीले गरेका छौँ, 10 क्लास तलको प्रतियोगिता जिल्लाले पनि गरिरहेको छ। यस्ता गतिविधिहरू हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने पछिल्लो अवस्थामा विद्यार्थीहरूले, विद्यालयले पनि एकदमै विद्यार्थीहरूका चाहनालाई चाहिँ मान्न सकेका छैन। हेर्नुहोस्, अहिलेको विद्यार्थी धेरै एक्टिभ छ, हामीभन्दा धेरै फास्ट छ। काहीँ कतै टुर्नामेन्ट छ भने स्कुलमा एकदमै फोर्स गर्नुहुन्छ र हरेक स्कुलको प्रिन्सिपलहरूले त्यो टुर्नामेन्टमा चाहिँ पठाउनुहुन्छ जस्तो लाग्छ मलाई। र पक्कै पनि यस्ता गतिविधिहरू गर्नु पनि पर्छ। जस्तो तलबाट नै यदि विद्यार्थीहरू जोडिने हो भने, राम्रो गर्ने हो भने पक्कै पनि भविष्यमा एउटा राम्रो क्रिकेटर चाहिँ हामी तयार पार्न सक्छौँ। त्यो त क्रिकेटको पार्टमा भयो। र हरेक कुरामा जस्तो म के लाग्छ भने कक्षा कोठा मात्रै विद्यार्थीलाई सीमित राख्ने होइन, कक्षा कोठा सँगसँगै उसलाई हरेक कुरामा एक्टिभ बनाउनु पर्छ। जस्तो अहिले लागु पदार्थका कुराहरू धेरै सुनिरहेछ, विद्यार्थीहरू लागु पदार्थमा फस्ने, जस्तो मोबाइलको लतमा फस्ने, मैले अघि नै कुरा निकालेँ, थुप्रै विद्यार्थीहरू मोबाइलको लतमा, लागु पदार्थमा, कुलतमा फसेका घटनाहरू पनि छ। यहाँबाट बाहिर निकाल्ने एउटै माध्यम भनेको गेम हो, खेलकुद हो। किनभने खेलकुदमा बिजी राख्यो भने यो शारीरिक रूपमा पनि एकदम स्वस्थ हुने र मानसिक रूपमा पनि बच्चा एक्टिभ हुने अवस्था आउँछ। जस्तो म एउटा सानो उदाहरण यहाँ जोड्न चाहन्छु, विद्यार्थीहरूलाई बढीभन्दा बढी घरभित्र होइन, घरभन्दा बाहिरको वातावरणमा, बाहिरको इन्भाइरोमेन्टसँग यदि हामीले चाहिँ विद्यार्थी राख्यौँ भने पक्कै पनि उसले उसको सोचमा पनि केही न केही चेन्ज आउँछ। जस्तो एउटा जमेको पानी र बगेको पानीमा पक्कै पनि धेरै कुरा फरक हुन्छ। त्यही भएर चाहिँ बाहिरी वातावरणहरूमा यदि हामीले बच्चाहरूलाई लग्यौँ, विद्यार्थीहरूलाई बाहिरी कुराहरूमा बढीभन्दा बढी एक्टिभ बनाउन सक्यो भने पक्कै पनि भविष्यमा एउटा हामी राम्रो विद्यार्थी, त्यही विद्यार्थी भनेको भोलि यो देशको नेता पनि हो, यो देशको राम्रो खेलाडी पनि हो, यो देशको राम्रो शिक्षक पनि हो, यो देशको राम्रो कृषक पनि हो। त्यसैले अहिलेको विद्यार्थीलाई सबै कुरामा एकदमै परिपक्व बनाउनको निमित्त हामीले यस्ता थुप्रै गतिविधिहरू गरिरहनुपर्छ जस्तो लाग्छ।
अब्बल विद्यार्थीको मूल्याङ्कन गर्ने परम्परा आजका दिनसम्म हेर्दाखेरि विद्यार्थीले उसको मार्कसिटमा कति नम्बर बढी ल्यायो भन्ने ढंगले पनि त्यो परम्परा हामीसँग रहिआएको छ। त्यो परम्परा रहिआएको बेला तपाईहरुले गराउने खेलले, तपाईहरुले गराउने प्रतियोगिताले, तपाईहरुले जोड्ने खेलले के असर गर्छ, त्यसो भए के प्रभाव पार्छ?
एउटा अहिलेको अवस्था भन्दाखेरि हरेकले चाहिँ नम्बरलाई नै महत्त्व दिइरहेको छ धेरै स्कुलहरूले या अभिभावकहरूले। त मलाई लाग्छ कि नम्बर मात्रै सबै थोक होइन जस्तो लाग्छ मलाई। जस्तो विद्यार्थीहरूलाई मूल्याङ्कन गर्ने पाटो हामीले एउटा नम्बरलाई मात्रै फोकस गर्नु हुँदैन, त्यो सँगसँगै हरेक कुरालाई जस्तो एउटा राम्रो क्रिकेटर, राम्रो खेलाडीको पनि त पहिचान धेरै राम्रो छ नि देशमा। जस्तो राम्रो एउटा भनौँ न एउटा क्रिकेटरले राम्रो चाहिँ इन्कम गरिरहेको छ, पछिल्लो अवस्थामा देशको नाम राखिरहेको छ, देशको चाहिँ झन्डाको मुनि उसले इन्टरनेसनल लेभलमा आफ्नो गेम देखाइरहेको छ, प्रस्तुतिहरू देखाइरहेको छ, यसले पनि राम्ररी गरिरहेको छ। र दोस्रो कुरा भनेको एभरेज विद्यार्थीहरूले सबैमा राम्रो गरिरहेको छ। जस्तो पढाइ मात्रै फोकस गर्ने भन्दा पनि हरेक कुराहरूमा एक्टिभ भएर लाग्ने हो भने उसले उसको सपना हुन्छ। जस्तो हाम्रो राइजिङ स्टारको कुरा गर्नुहुन्छ भने हामीहरूले चाहिँ विद्यार्थीहरूलाई क्रिकेटमा इन्ट्रेस्ट भएको विद्यार्थीहरूलाई क्रिकेटमै लगाइरहेको छौँ। जस्तो हाम्रो अहिले कल्चरल कुराहरू हेर्नुहुन्छ भने हाम्रो कल्चरल डान्सहरूमा चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेछ, डान्समा राम्रो भएको विद्यार्थीहरू डान्समै गइरहेको छ। त्यही भएर मलाई के लाग्छ भने समाजका हरेक पाटाहरूमा हामीले हाम्रो विद्यार्थीहरूलाई अब्बल बनाउनुपर्छ जस्तो लाग्छ। जस्तो सबै पाटा, जस्तो डान्स गर्नेलाई डान्सकैमा, सिङ्गिङलाई सिङ्गिङतिर, जस्तो एग्रिकल्चरका कुराहरू छ, बिस्तारै बिस्तारै हामीले हाम्रा विद्यार्थीहरूलाई एग्रिकल्चरतिर पनि, जस्तो कृषितिर पनि मोड्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने देशको समृद्धिको आधार भनेकै कृषि हो होइन। जस्तो कृषि अब जस्तो हरेकको सोच के छ भने फेरि अभिभावकहरूको बच्चाहरूलाई पाइलट, इन्जिनियर, डक्टरकै कुरा गर्नुहुन्छ। तर मलाई लाग्छ कि एउटा राम्रो शिक्षक पनि उत्पादन गर्नु जरुरी छ। जस्तो अहिले थुप्रै सरकारी पेसा त्यागेर हरेक अभिभावकहरू आफ्नो विद्यार्थीहरूलाई बाहिर पठाउने सपना देखिरहनु भएको छ। त्यो होइन, किनकि देशमै के गर्न सक्ने, देशको माटोलाई चिन्न सक्ने, देशलाई माया गर्न सक्ने र दक्ष नागरिक तयार गर्नु आज प्रमुख आवश्यकता छ। किनभने गाउँ रित्तिँदैछन्, हरेकको बसाइसराई सर्ने क्रम जारी छ। जस्तो पहाडबाट मधेसतिर, मधेसदेखि काठमाडौँतिर, काठमाडौँबाट फेरि विदेशतिर, साँच्चै यस्तै अवस्था आउने हो भने पक्कै पनि एउटा चिन्ताजनक विषय छ। यसको लागि हामी जस्तो यो शैक्षिक के अरे संस्थाहरूमा लाग्ने मान्छेहरूले पक्कै पनि हामीले अब स्वदेशमै गएर केही गर्नुपर्छ जस्तो भन्ने मान्यता हामीले यदि प्राप्त गर्न सक्यौँ, उनलाई त्यस्तो लेभलको ज्ञान सिकाउन सक्यौँ भने पक्कै पनि भविष्यमा नेपालमा हाम्रा विद्यार्थीलाई हामी जुन रूपले चाहिँ हेरिरहेछौँ, किनकि भोलिको अहिलेको विद्यार्थीले हेरेर भोलिको देशको परिकल्पना गर्ने हो। अहिलेको विद्यार्थीलाई हामीले देश प्रेम चाहिँ जनाउन सक्यौँ, आफ्नो मातृत्व, आफ्नो मातृभूमि, आफ्नो माटोलाई प्रति यदि चाहिँ माया जगाउन सक्यौँ भने पक्कै पनि हामी राम्रो चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
चाहे त्यो सामुदायिक विद्यालय होस्, चाहे त्यो संस्थागत विद्यालय होस्, विद्यालयहरूको आजसम्मको परम्परा हेर्ने हो भने विद्यार्थीलाई के बनाउने, के बन्ने भन्ने प्रेरणा दिने हो भने डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने भन्ने मात्रै वरिपरि घुमिरह्यो भन्ने आरोप लागिरहेका बेला आजका विद्यालयहरूमा एउटा अब्बल खेलाडी बनाउने हो भन्ने कुराको चेत, त्यो प्रकारको सोच चाहिँ कति छ विद्यालयहरूमा?
अब्बल खेलाडी बनाउने कुरा अब एकदमै राम्रो छ। पछिल्लो अवस्थामा चाहिँ एकदमै बढी आइरहेको छ, किन खेलाडीले पनि राम्रो गरिरहेको छ, पहिचान, देशको पहिचान गरिरहेको छ भनेर यस्तो सोच चाहिँ आइरहेको छ। राम्रो पोजिटिभ कुरा हो।
खेललाई र पढाइलाई सँगसँगै लैजाने कुरामा कति ध्यान दिनुभएको छ? खास गरी अभिभावकले चाहिँ मेरो छोरो पढिदियोस् मात्रै भन्ने हुन्छ। पढाइ र खेललाई चाहिँ सँगसँगै लैजानका निमित्त विद्यालयले गर्नुपर्ने कुरा के हो, के गर्छन्, के गर्नुपर्छ विद्यालयले?
पछिल्लो अवस्थामा जस्तो खेलाडीहरूलाई खेलमा लग्दै गर्दा कहीँ कतै पढाइ बिगर्ने हो कि भन्ने हरेक अभिभावकको एउटा सोच छ र यसको लागि हामीले टाइम छुट्टै दिइरहेको हुन्छौँ, किनकि निश्चित टाइममा त्यो विद्यार्थीले खेल्छ, स्कुल टाइममा पढ्छ। किनभने खेल्ने भनेर दिनभरि खेलिराख्ने पनि होइन, जस्तो मर्निङ टाइममा या इभिनिङ टाइममा 1 घन्टा 2 घन्टा जति चाहिँ खेलकुदलाई महत्त्व दिएर अनि अरू टाइम चाहिँ पढाइलाई नै फोकस गर्ने हो। र त्यो एउटा त्यो विलक्षण क्षमता यदि कसैको छ भने थाहा भइहाल्छ हेर्नुहोस्, किनकि कोही क्रिकेट खेलाडी राम्रो छ भने उसको चाहिँ एक दुईवटा गेममा नै थाहा भइहाल्छ कि यसले राम्रो खेल्छ भनेर। उसलाई अहिले खेलतिर अलिक बढी नै इन्ट्रेस्ट छ भने उसले पक्कै पनि गर्न सक्छ। र के छ भने पढाइमा राम्रो हुने विद्यार्थी प्रायः सबै कुरामा राम्रो नै हुन्छ। जस्तो उसले खेलकुदलाई पनि टाइम म्यानेज गरेको हुन्छ, होमवर्क गर्ने टाइम म्यानेज गरेको हुन्छ। त्यही भएर यसलाई सँगसँगै लान सकिन्छ, किनकि एउटा डिसिप्लिन भयो भने जस्तो 1-2 आवरको टाइम चाहिँ उसले गेममा दियो भने अरू टाइम पढाइमा दियो भने मजाले सकिन्छ, फोकस गर्न सकिन्छ। त्यसको लागि घरको वातावरण राम्रो हुनु पर्यो, स्कुलको वातावरण राम्रो हुनु पर्यो, विद्यार्थीमा अनुशासन हुनु पर्यो। यो सबै कुरा मिल्यो भने उसमा चाहिँ अनुशासन भएर मैले गेम त खेलेँ तर साँझ मैले होमवर्क गर्नुपर्छ है घरमा गएर भनेर उसले होमवर्क गर्ने खालको अनुशासन आफैमा कायम राख्नु पर्यो। त्यो भयो भने गेम र पढाइलाई सँगसँगै लान सकिन्छ जस्तो लाग्छ।
अभिभावकहरूले आफ्ना छोराछोरीलाई, आफ्ना बालबालिकालाई, आफ्ना सन्तानलाई चाहिँ पढाइ सँगसँगै खेलमा जोड्नका निम्ति कति उत्सुक छन्, कति उत्सुकता जनाइरहेका छन्? अहिलेको त्यो परम्परा चाहिँ के छ, विकसित भइरहेको छ कि छैन?
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। यो 8-10 वर्ष अगाडि एकदमै गाह्रो थियो, खेलमा लग्यो भने विद्यार्थीहरू कहीँ पढ्ने होइन कि भन्ने जस्तो छ, तर अहिले एकदम राम्रो छ। हेर्नुहोस्, पछिल्लो अवस्थामा यो विकास भएको, जस्तो नेपालमा पनि एनपिएल भएको छ, नेपाल प्रिमियर लिग भएको छ, थुप्रै दर्शकहरू टिकट नपाएको फर्किरहेको अवस्थामा हरेक चाहिँ प्यारे अभिभावकहरूले आफ्नो विद्यार्थीहरूलाई हाँस समातेर, आफ्नो बच्चालाई हाँस समातेर रङ्गशालामा लगेर गेम खेलाइरहेको छन्। र अस्ति पनि हाम्रो Balmiki +2 rising star premier league भयो। उक्त गेममा थुप्रै अभिभावकहरू आफ्नो बालबालिकाहरूको गेम हेर्न राम्रोसँग आउनुभयो, बस्नुभयो, सँगसँगै आउनुभयो, आफ्नो छोराको चाहिँ बलिङ हेर्नुभयो, ब्याटिङ हेर्नुभयो। यो चलन चल्दै बिस्तारै बढ्दैछ, जस्तो विकसित देशमा त यो एकदमै राम्रो छ। र पछिल्लो अवस्थामा नेपालमा पनि प्यारेन्ट्सहरू चाहिँ सँगसँगै आउने, आफ्नो विद्यार्थीहरू, आफ्नो चाहिँ बालबालिकाहरूको गेम हेर्ने, उसको आउट एक्टिभिटिजहरू हेर्ने, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू हेर्ने चाहिँ प्रचलन एकदमै बढेको छ, बढ्दै गइरहेको छ, हजुरको विकसित भइरहेको छ भनौँ न।
जुन अन्तर्विद्यालय प्रतियोगिता तपाईँले गराउनुभयो, यो गराउँदाखेरि खास गरी चुनौतीहरू के के रहे? यस्तो प्रकारको गतिविधि एउटा व्यक्तिगत तौरबाट गर्दाखेरि के के चुनौतीहरू सामना गर्नुपर्ने स्थिति आउँछ?
किनभने पछिल्लो अवस्थामा प्राइभेट सेक्टरबाट काम गर्न त्यति सहज चाहिँ छैन, गाह्रो नै छ। किनभने थुप्रै कुराहरू मिलाउनु पर्छ, प्रक्रियाहरू मिलाउनु पर्छ। अहिले त क्यान आफैमा एकदम बिजी छ, जस्तो क्यानको सेड्युल निकाल्नुपर्छ, उहाँहरूबाट चाहिँ अम्पायरहरू आउने कुराहरू हुन्छ र यो त चाहिँ क्यानको पार्टहरू हो। र दोस्रो पार्ट भनेको यो प्राइभेट सेक्टरलाई काम गर्न एकदम गाह्रो छ, किनकि स्पोन्सर पाइन पनि गाह्रो छ, किनकि हामी आफैले मात्रै त्यो कार्यक्रम गर्न सक्दैनौँ, त्योसँग सहयोगी हातहरू जोड्नु जरुरी छ। यसको लागि सरकारी निकायहरूले पनि केही न केही सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। र निजी क्षेत्रलाई यस्तो काम गर्न चुनौती चाहिँ छ, त्यसका बावजुद पनि हामीले चाहिँ हाम्रो वाल्मीकि स्कुल जोडियो, आदरणीय हाम्रो तीर्थवन्तज्यूले सपोर्ट गर्नुभयो निशुल्क हस्पिटलबाट। यस्ता थुप्रै कुरा जस्तो एसबी कलेजको सुभाष शाहीज्यूहरू जो पहिलेबाट नै क्रिकेटमा लाग्नु भएको छ, थुप्रै हस्तीहरूले चाहिँ गर्दाखेरि हामी यो क्रिकेट टुर्नामेन्ट सफलतापूर्वक सम्पन्न गर्यौँ। यहाँले भने जस्तो चुनौती त छ नै। हेर्नुहोस्, प्राइभेट सेक्टरमा के अरे लगानीको बाटोहरूमा अब सरकारी निकायहरूबाट पाइने सपोर्टहरू खासै त्यस्तो पाइरहेको अवस्था छैन। तथापि हामीले चाहिँ हिम्मत गर्यौं, आँट्यौं र हिम्मत गर्यो भने सकिन्छ जस्तो लाग्छ मलाई। त्यही भएर यदि चाहना हुने हो भने हामी पहिलाबाट पनि क्रिकेटमा जोडिरहेका कारणले यस्ता गतिविधिहरू गर्न हामीलाई खासै गाह्रो चाहिँ पर्दैन हजुरको।
जुन प्रतियोगिता तपाईले गराउनुभयो, प्रतियोगिता गराउँदाखेरि स्थानीय तहले, प्रदेश सरकारले लगायतका खेलकुदसँग जोडिएका संघ संस्थाहरूले कतिको सहयोग गरे, कति उनीहरूको हातेमालो रह्यो, कति सहकार्य र सहयात्रा भयो?
हामी यो बेला फर्स्टचोटि क्रिकेट गर्दाखेरि हामीलाई नगरपालिकाले पनि हामीलाई चाहिँ प्रवर्धक रूपमा सहयोग गर्नुभएको हो। नगरपालिकाबाट चाहिँ अब प्रवर्धक चाहिँ उहाँहरू हुनुभयो। अनि अब जस्तो खेलकुदलाई पनि हामीले भनेका थियौँ र उहाँहरू नेक्स्ट इयरबाट हामीले गर्ने सहयोग गर्छु भन्ने चाहिँ आश्वासन उहाँहरूले दिनुभएको छ।
यस्तो प्रकारको प्रतियोगितामा भाग लिन पाउँदा तल्लो कक्षाका विद्यार्थीहरू कति उत्साहित हुन्छन्? यस्तो प्रकारको खेलमा प्रतिस्पर्धा गर्न पाउँदा उनीहरूको चाहना चाहिँ के हुन्छ, कस्तो अपेक्षा राखेका हुन्छन्?
एकदमै उत्साहित, विद्यार्थीहरूमा यति उत्साह छ, यति उत्साहले पायौँ कि थुप्रै अब विद्यार्थीहरूले चाहिँ फोन गर्ने, कहिले हुन्छ कहिले हुन्छ भन्ने, उनीहरूको एकदम ढुकढुकी बढ्ने होइन, छिटो आइदिए हुन्थ्यो टुर्नामेन्ट जस्तो। किनकि यो तल्लो लेभलमा यति उत्साह छ विद्यार्थीहरूमा, धेरै उत्साह पाए। जस्तो 24वटा टिम भयो, 24वटा टिमको त्यत्रो खेलाडीहरू आए, खेले, तिनीहरू उहाँहरू खेलाडीहरूको चाहिँ यो उत्साह देखेर एकदमै खुसी लागेको छ। किनकि भनौँ न, जस्तो क्रिकेटर बन्ने सपना धेरै छ, जस्तो पछिल्लो अवस्थामा अरू गेमभन्दा क्रिकेटमा एकदमै विद्यार्थीहरू तल्लो लेभलबाटै आइरहेका छन् हजुरको। यो एकदमै एकदमै उत्साह बढीभन्दा बढी भनौँ न विद्यार्थीहरूमा चाहिँ कहिले आउला के होला भनेर एकदम हौसला, खुसी, उनीहरूको मुहार हेर्ने हो भने एकदमै चाहिँ खुसी लागेको छ। उत्साह पनि अति नै उत्साहित छन् विद्यार्थीहरू।
यस्ता प्रकारका प्रतियोगिताहरू तपाईहरूले केही वर्षदेखि सञ्चालन गर्दै आउनुभएको छ, विभिन्न नाममा, प्रतियोगिताका विभिन्न नामहरू दिएर। अब चाहिँ यो निरन्तरता कति रहन्छ, कतिसम्म गर्न सकिन्छ भन्ने जस्तो लाग्छ? खास गरी विद्यार्थीलाई र विद्यालयलाई जोड्नका निम्ति कति निरन्तरता दिन सकिन्छ जस्तो लाग्छ?
यसलाई निरन्तर रूपमा अगाडि लग्नेछौँ, किनभने अब लगत्तै नेपालले world cup, T20 world cup चाहिँ 2026मा अब इन्डियामा हुँदैछ, त्यो पनि खेल्दैछ। अझ क्रेज बढ्छ, क्रिकेटको क्रेज अझ बढ्छ। र योभन्दा पनि म पटक पटक के ग्रासरुटकै कुरा जोड्छु, हामी ग्रासरुटमै गर्ने हो। Rising star premier league RPL भन्ने बित्तिकै एउटा ग्रासरुट क्रिकेट प्रतियोगिता हो। यो प्रतियोगिता एकदमै चाहिँ राम्रो प्रतियोगिता हो। यहाँबाट थुप्रै खेलाडीहरूले अवसर पाउँछन्। अवसर किनभने म बार बार भन्छु कि हामी जग कमजोर बनाएर लगातार माथि 4-5 तलाको घर बनाउन सक्दैनौँ, किनकि घर बलियो बनाउन जग बलियो बनाउनु पर्छ। त्यही भएर हामी क्रिकेटमा धेरै गर्ने भन्दा पनि क्रिकेटको जग विकास गर्ने काम चाहिँ राइजिङ स्टारले गर्छ जस्तो लाग्छ। र यसलाई हामी हरेक साल राम्रो लग्छौँ, 10 क्लाससम्म लग्छौँ, किनकि 8, 9, 10, 8, 9, 10 क्लाससम्म लग्छौँ यसलाई अझै, किनकि यति बेला ग्राउन्डको कुराहरूमा हामीले गर्न सकेका थिएनौँ। अन्डर 10 हुन्छ, ग्रासरुट क्रिकेट नै हुन्छ। 16 वर्ष तलको विद्यार्थीहरू यसमा चाहिँ सामेल हुन पाउँछ। अब स्कुल लेभलको क्रिकेट भएको कारणले यसले टोटल्ली हेर्ने भने ग्रासरुट क्रिकेटलाई हो। र यहाँबाट राम्रो गर्ने खेलाडीले चाहिँ एउटा मिडिया पाउँछ, प्रचार पनि राम्रो हुन्छ उनीहरूको। जस्तो मिडियाले चाहिँ राम्रोसँग विद्यार्थीले चाहिँ कसले भनौँ न, जस्तो राम्रो बलर, राम्रो ब्याट्सम्यान, राइजिङ प्लेयर, यसै गरेर चाहिँ प्लेयर अफ the tournament, जसले जसले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ उहाँहरूलाई हाइलाइट गर्ने काम गरिदिन्छौँ। र यसले के हुन्छ भने उनीहरू अन्डर 16, अन्डर 19 क्रिकेट टुर्नामेन्ट सिलेक्सनहरूमा पनि चान्स पाउँछन्। किनभने 24वटा टिमबाट 10-12 जना खेलाडीहरू पक्कै पनि राम्रो खेलाडीहरू आउँछ जस्तो लाग्छ मलाई। र यो एक सालको लागि मात्रै होइन, यहाँले भने जस्तो यसलाई हामी एकदम निरन्तर रूपमा अगाडि बढाउने चाहिँ प्रयत्न गरिरहेका छौँ। र अर्को साल कसरी चाहिँ क्रिकेट यसलाई अझ व्यवस्थित बनाउन सक्छौँ, यसलाई अझ दिगो बनाउन सक्छौँ, यसलाई अझ कसरी राम्रो बनाउन सक्छौँ भनेर हामीहरू अब केही समयपछि छलफल गर्छौँ। र सिजन 2 चाहिँ एकदमै राम्रो, योभन्दा अझ राम्रो, योभन्दा अझ चाहिँ मिडिया राम्रो, जस्तो राम्रो लाइभ, जस्तो अब उहाँहरूको गार्जेन यदि नेपालमा छैनन्, धेरै अभिभावकहरू रोजगारको सिलसिलामा बाहिर हुनुहुन्छ, विदेश हुनुहुन्छ, इन्डिया हुनुहुन्छ, उहाँहरूले पनि उहीँ बसेर आफ्नो छोराको म्याचहरू हेर्न सकुन् भनेर हामी नेक्स्ट इयरबाट लाइभको पनि व्यवस्था गर्छौँ। जस्तो प्रत्यक्ष रूपमा लाइभ हुन्छ, देश विदेशमा जहाँ पनि अब आफ्नो चाहिँ विद्यार्थीहरूको गेमहरू उहाँहरूले हेर्न सक्नुहुन्छ, आफ्नो बाबुहरूको छोराहरूको गेमहरू। त्यही भएर यसलाई हामी निरन्तर रूपमा लग्ने, जस्तो पढाइ सँगसँगै खेलकुद। म त के जोड्छु भने जस्तो एजुकेसन, स्पोर्ट र कल्चरलाई मैले बढी महत्त्व दिने गरेको छु। किनभने संस्कृतिले हरेकलाई जोड्ने काम गर्छ, गेमले पनि हरेकलाई जोड्ने काम गर्छ। जस्तो नेपालको झण्डाको मुनि न त्यहाँ मधेसी हुन्छ, न पहाडी हुन्छ, न थारू हुन्छ, न मुस्लिम हुन्छ, न दलित हुन्छ, सबैले देशको झण्डा मुनि गेम खेल्छन्।
यसै गरेर कल्चर, हरेकको कल्चर, जस्तो हामी थारू कल्चरलाई पनि बढी प्रायोरिटी दिन्छौँ, पहाडी कल्चरलाई दिन्छौँ, मधेसी कल्चरलाई दिन्छौँ। कल्चरले पनि सबैलाई जोड्ने काम गर्छ। एजुकेसन त कुरै छोड्दैन, एजुकेसनले त संसारलाई नै जोडेको छ। त्यही भएर मैले पछिल्लो अवस्थामा कल्चर, एजुकेसन र स्पोर्टलाई एकदमै चाहिँ बढी म तिनटै पाटालाई मिलाएर चाहिँ मैले अगाडि बढाएको छु र यसलाई हामी सँगसँगै अगाडि लग्छौँ।
जुन अभिभावकले आफ्ना छोराछोरीलाई, आफ्ना सन्तानलाई, आफ्ना बालबालिकालाई पढाइसँग मात्रै जोड्ने र पढाइभन्दा अलावा अरू कुरालाई चाहिँ पछि बिस्तारै गर्दै गरौँला, पछि बिस्तारै हुँदै जाला भन्ने मानसिकतामा रहेका छन्, ती अभिभावकलाई पढाइ र खेलकुद सँगसँगै लैजान सकिन्छ भन्ने कुरा भन्ने तर्फबाट तपाईँले भन्नुपर्ने कुराहरू केही छन्?
धेरै अभिभावकको एउटा चिन्ताको विषय पनि हो कि खेलकुद हुँदै गर्दा कतै विद्यार्थीहरूको पढाइ, बच्चाहरूको पढाइ बिगर्ने त होइन भन्ने हरेक अभिभावकको एउटा चिन्ता हुन्छ र आफ्नो छोराछोरीप्रति चिन्ता र चासो हुनु स्वाभाविकै कुरा हो, किनभने हरेकको सपना हुन्छ। अझ हाम्रो नेपालमा त के छ भने हेर्नुहोस्, हामी आफूले नसकेको सपना आफ्ना छोराछोरीले गरिदिए हुन्थ्यो, पुरा गरिदिए हुन्थ्यो भन्ने जस्तो हरेक अभिभावकको सोच हुन्छ। धेरै अभिभावक हुनुहुन्छ, सर हामी यो गर्न सकेन, मेरो छोराले गरिदियोस् भन्ने खालको। जस्तो उहाँको बुवा एउटा बन्नु हुन्छ, उहाँले बुवाले चाहिँ सक्नु भएन भने उहाँले आफ्नो छोरासँग त्यो भइदियोस् भन्ने सोच हुन्छ। तर विद्यार्थीहरूको पनि फरकै सोच हुन्छ, उसको क्षमता फरक हुन्छ, सोच फरक हुन्छ। केही केही कुराहरू अब जस्तो खेलकुदले पनि जोडेको छ जस्तो लाग्छ मलाई। मैले पहिला अगाडि पनि खेलकुदमा धेरै कुराहरू गरेँ। त्यही भएर चाहिँ कसरी हुन्छ हामीले हाम्रो चाहिँ अब विद्यार्थीहरूले आफ्नो अभिभावकको सपना सँगसँगै आफ्नो पनि सपनालाई अगाडि बढाउनुपर्छ। कुनै पनि हालतमा खेलकुदमा लाग्दैमा पढाइ बिगर्ने भन्ने खालको चाहिँ हुँदैन। यसलाई मजाले सँगसँगै लग्न सकिन्छ जस्तो लाग्छ।
समय उपलब्ध गराइदिनुभयो। समय र संवादका लागि रेडियो नेपाल र कार्यक्रम शैक्षिक बहसको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
मेरो पनि कुराहरू यो खेलकुद र शिक्षाको कुराहरू राख्ने मलाई जुन अवसर दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यतिन्जेलसम्म हामीले कुराकानी गर्यौं खेलकुद र पढाइलाई सँगसँगै लैजानका निमित्त केही वर्षदेखि विभिन्न गतिविधि र विभिन्न अभियान सञ्चालन गर्दै आउनुभएका एकजना अभियन्ता, एकजना शिक्षासेवी कलेन्द्र शाहीसँग आजलाई कार्यक्रम शैक्षिक बहस यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक टेकराज अवस्थी पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
असतो मा सद्गमय।
शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
प्रत्येक मंगलबार बिहान म टेकराज अवस्थीका साथ केवल रेडियो नेपालमा कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।